विनोद भाइले भनेको सबै कुराहरू पुरा होस् होइन, धेरै मन्नत मागिरहेको छ यो भाइले चाहिँ होइन। म चाहिँ सबैभन्दा उसलाई के भन्न चाहन्छु भने उसको बिहे होस् होइन, भोलि बिहान होइन यसको बिहे होस् भन्न चाहन्छु कि। त्यही भएर टिका सिका लगाएर एकदमै व्रत बसेर भर्खर बिहान नुहाएर आएको छ। यो भाइको चाँडै बिहा होस्। अनि यसको चाहिँ होइन एक हप्ता चाहिँ यसको पनि बिहे होस् होइन। अलि ह्यान्डसम पनि छ, अलिकति राम्री, अलिकति सुशील, मन्दिर धाउने केटी मिलाइदिनु होला होइन। यो बहिनीले पूजापाठ गरेर एकदमै आशीर्वाद दिँदैछ। एकदमै हाँसिराख्ने मात्र छ, पढ भने पनि हाँसिराख्ने कि जे भन्दा पनि हाँसिराख्ने, फेरि अलि सुशील बनाइदिनु होला हो गड भन्न चाहन्छु कि म चाहिँ होइन। बिहान बिहान टिका पनि लगाएको छैनन्, पूजासुजा पनि गरेको छैनन्, अलि त्यही भएर होला ध्यान भट्केको। अलिकति भगवान् कुरा मिलाइदिनु पऱ्यो यिनको दिमागमा। बाँकी रह्यो भने यो कमल भाइ बाँकी रहेको छ होइन, अब लास्ट होइन। यो भाइ चाहिँ एकदमै बवाल देखिरहेको छ कि यसको हेयर चाहिँ मलाई लास्ट मनपर्छ नि फेरि होइन। यो भाइको पनि चाँडै बिहे होस् हे भगवान्, सुशील केटीसँग भन्न चाहन्छु म चाहिँ होइन।
ओके गाइज, आज हामी सुर्खेत जान भनेर हामीहरू बस रेडी भइसकेको छ। यो चाहिँ हामीले सुर्खेत भ्रमणको लागि ल्याएको बस हो गाइज। अब जाँदैछ हामी सुर्खेततिर।
हामी बिहान 6 बजीतिर देउती बजेमा आइसकेका छौँ। यो मस्ते भाइ अनि यहाँ अङ्कल, यता यो यता निरु। ओके गाइज, अब यो चाहिँ होइन देउती बजेको बाहिरतिर यो माला साइला पाउँछ। म चाहिँ अलिक गेटअपमा छु कि फेरि यस्तो पारा गेटअपमा छु नि त। यता देउती बजे छ, अर्को मन्दिर छ होइन। टक्क अब अहिले बल्ल बल्ल उज्यालो हुन थालेको छ होइन। अब चाहिँ हामी टक्क पारामा अब छिर्छौँ होला देउती बजेभित्र।
पानी कहाँ छ कि पहिला गाह्रो पारा हुन्छ।
अनि यहाँ चाहिँ टक्क मालाहरू पाउँछ, यहाँ चाहिँ सबैले किन्ने गर्छन् क्या होइन। अहिले दुई चारवटा यस्तो न देउसी भैलोको यता गाडी आइसकेको छ, हाम्रो पनि आएको छ। टक्क अहिले जस्ट हामी मन्दिरको बाहिर छौँ, देउती बजे मन्दिर बाहिर छौँ होइन गाइज। अझ म त गेटअपमा छु नि फेरि। अहिले चाहिँ हामीहरू चाहिँ देउती बजैको मन्दिरभित्र छौँ। यहाँ चाहिँ यस्तो छ होइन, यता चाहिँ देउती बजैको मन्दिर छ। अनि खास कुरामा चाहिँ गाइज होइन, अहिले चाहिँ मैले नुहाएको पनि छैन, म मुख पनि धोएको छैन, त्यही भएर गेटअप चाहिँ अलिक खतरा छ नि त, त्यही भएर म गएको छैन कि भित्रतिर। बबाल हुन्छ म गयो भने फेरि, त्यही भएर म गएको छैन। लैजाउन त। ल गाइज, अब हामी चाहिँ जाँदैछौँ, इन्ट्री हुँदैछ होइन हाम्रो। हामी चाहिँ अब देउती बजैभित्र इन्ट्री गर्दैछौँ, अब पूजा गर्नुपर्छ अलिअलि होइन। त्यसपछि म चाहिँ यहाँ धेरैचोटि आइसकेँ। बिहान मर्निङको टाइममा चाहिँ धेरै चिसो हुने गर्छ यतातिर, हाम्रो जस्तो छैन क्या होइन, अलिअलि गर्मी हुन्छ हाम्रोतिर, तर यता सुर्खेततिर चाहिँ लास्ट चिसो हुन्छ क्या। त्यही भएर मैले यसरी ओढिरहेको छु, एकदमै कडा चिसो हुने भएको कारणले गर्दाखेरि चाहिँ अहिले यस्तो भइदिरहेको छ है गाइज होइन। हाम्रो टिम आउँदैछ, अरू कता पछि कता चाहिँ कोही मुख धुँदैछन्, कोही मालाहरू किन्दैछन् होइन। हामीहरू चाहिँ अगाडि आइसकेका छौँ। हाम्रो बस चाहिँ ऊ यतातिर छ, यो चाहिँ हाम्रो बस चाहिँ यता लगाएका छौँ होइन। यो चाहिँ हाम्रो बस हो। अनि यो चाहिँ देउती बजैको भित्रको, देउती बजैभित्रको चाहिँ यो दृश्य। त्योभन्दा अगाडि चाहिँ यो मन्दिर छ सानो एउटा। अनि त्यसपछि चाहिँ स्पेसली खासमा भन्ने हो भने यो मन्दिरमा पूजा गरिन्छ होइन। अनि टक्क पारामा यो मन्दिरमा यहाँ धेरै घाटहरू पनि छन्। अनि यता बलि चढाउने एउटा ऊ पनि छ, म अहिले एकैछिनमा देखाउँछु। यो चाहिँ बवाल मन्दिर छ, यति धेरै भिड भइसक्यो, अघिसम्म केही पनि थिएन, अहिले चाहिँ बवाल भिड भइसक्यो गाइज होइन। कामनाको लागि यसरी पूजा गरेर यहाँ बाँध्ने गरिन्छ कि होइन, यसरी बाँधिएको छ। अनि यतातिर यति धेरै ध्वजाहरू छन्। यो चाहिँ आजभोलि प्याक गरेको रहेछ, यहाँभित्र चाहिँ बलि चढाइन्छ होइन। सानो उताबाट गेट रहेछ यो चाहिँ। यो चाहिँ हाम्रो देउती बजैको मन्दिर हो होइन। यसरी घुम्नुपर्छ है गाइज होइन। हामी पूजा गर्ने ऊ अगाडि अगाडि ड्राइभर अगाडि पछाडि हामीहरू छौँ क्या, टक्क नै यसरी घुमिरहेको छौँ क्या हामीहरू, यसरी घुमिरहेको छौँ। यो चाहिँ बिएमबी यता बिएमबी।
ल गाइस पूजा आजा हुँदैछ यतातिर होइन, हाम्रोतिर होइन, सबै केटाहरू फुटालिरहेको छन्। ए गणे, ए फुटाल फुटाल भाइ, भाइ ए फुटाल्न, ए भाइ ए फुटाल्न, त्योमा हान्न, जोरले हान्न नि, ताकत छैन यहाँसम्म पुरा त्यसको। यसरी गुड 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 यसरी। ल मेरो भाइहरू यहाँ बाँधिरहेका छन् गाइस होइन। के गर्नु यस्तो छ पूजा आजामा धेरै आजभोलि धेरै डुब्ने भइसकेको छ यो भाइ चाहिँ।
ओम भद्रकाली भद्रकाली दाइलाई राम्रो केटी परोस्, रातिको काण्ड नहोस्। ए भाइ त यहाँ तिमीहरू यहाँ परोस्, क्लब जाने होइन, तिमीलाई मन्दिर आउने केटी परोस् है। ल सबै कुरा राम्रो होस् जिन्दगीमा, धेरै माथिसम्म उचाइ छुनु, माथिसम्म नजानु। ल
खुट्टाले हिमालको चुचुरा छोस् तर
हो
खुट्टामा नछोस्। यो भन्न चाहन्छु मेरो भाइलाई होइन, चाँडै बिहे होस्। हे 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 देवीमा, हे देउतीमा चाहिँ हजुरको कृपाले सबै मेरो विनोद भाइले सोचेको कुरा होस् होइन।
फोड्ने कहाँ
एकदमै
नानी कहाँ साथी ए दाइ चप्पल कहाँ हामी
के गर्नु गाइस, यस्तै छ, सबैले आफ्नो मागिरहेको छ, म चाहिँ के माग्ने भन्ने कुरा हो कि सबैले आफूले मागिरहेको छन् गाइस, म चाहिँ के माग्नु होइन।
घन्टी चन्टी ज्ञान बजाउँ।
विनोद भाइले एउटा बुढी मागेको छ गाइस, म चाहिँ के माग्ने भन्ने कुरा हो कि गाइस। रमाइलो भइदिरहेको छ होइन। बाह्रमा नयाँ सुटा छैन।
बाबु नर्वेल त
विनोद भाइले भनेको सबै कुराहरू पुरा होस् होइन, धेरै मन्नत मागिरहेको छु यो भाइले चाहिँ होइन। म चाहिँ सबैभन्दा उसलाई के भन्न चाहन्छु भने उसको बिहे होस् होइन, भोलि बिहान होइन, यसको बिहे होस् भन्न चाहन्छु कि। त्यही भएर टिका सिका लगाएर एकदमै व्रत बसेर भर्खर बिहान नुहाएर आएको छ। यो भाइको चाँडै बिहा होस्। अनि यसको चाहिँ होइन एक हप्ता चाहिँ यसको पनि बिहे होस् होइन, यसको त बिहे नहोस् होइन, यसले के गर्छ कि भाइले होइन। यो बहिनीको चाहिँ अलिक पढाइ सढाइमा राम्रो होस्, यसको चाहिँ बिहे हुनुपर्ने हो होइन गाइस। भगवान् राम्रोसँग यसलाई घेरिदिनु होला होइन, यसलाई सहयोग गरिदिनु होला। यसलाई के के कमी छ होइन, अलि ह्यान्डसम पनि छ, अलिकति राम्री, अलिकति सुशील, मन्दिर धाउने केटी मिलाइदिनु होला होइन। यो बहिनीले पूजापाठ गरेर एकदमै आशीर्वाद दिँदैछ होइन, एकदमै राम्रो गरिदिनु होला हे गड। ल गाइस, यो मेरो मस्ते भाइ चाहिँ होइन धेरै डुल्ने यताउता गर्ने काम गर्छ, यसलाई भगवान् होइन राम्रोसँग नडुल्ने बनाइदिनु होला, एकदम पढ्ने लेख्ने ज्ञानी बनाइदिनु होला। अनि यो भाइ चाहिँ होइन त्यो जसरी अहिले पूजाको ऊ लगिरहेको छ प्लास्टिकको थाली, त्यसरी नै किताब समातेर हिँडिरहन्छ क्या, पढ्ने बानी छैन, यसलाई राम्रोसँग पढ्ने बनाइदिनु होला हे भगवान् भन्न चाहन्छु होइन। म चाहिँ होइन एकदमै हाँसिराख्ने मात्र छ, पढ भने पनि हाँसिराख्ने कि जे भन्दा पनि हाँसिराख्ने, फेरि अलि सुशील बनाइदिनु होला हो गड भन्न चाहन्छु कि म चाहिँ होइन। बिहान बिहान टिका पनि लगाएको छैनन्, पूजासुजा पनि गरेको छैनन्, अलि त्यही भएर होला ध्यान भट्केको, अलिकति भगवान् कुरा मिलाइदिनु पऱ्यो यिनको दिमागमा। बाँकी रह्यो भने यो कमल भाइ बाँकी रहेको छ होइन, लास्ट होइन।
मेरो अब मोजा पनि बिर्सिन्छ।
यो भाइ चाहिँ एकदमै बवाल देखिरहेको छ कि यसको हेयर चाहिँ मलाई लास्ट मनपर्छ नि फेरि होइन। यो भाइको पनि चाँडै बिहे होस् हे भगवान्, सुशील केटीसँग भन्न चाहन्छु म चाहिँ होइन। ल गाइस, यो चाहिँ देउती बजैको भ्यू हो, एकदमै दामी छ, यति धेरै मान्छेहरू पनि छन् होइन। एकदमै बिहानको मर्निङ टाइममा चाहिँ यस्तो चिसो मौसममा होइन सबैजना नुहाएर पूजाआजा गर्ने गर्छन्, आफ्नो मनका चाहेका सबै इच्छा आकाङ्क्षाहरू माग्ने गर्छन्। यो बहिनीले पनि मागिसक्यो होइन, एकदमै के के चाहियो भनेर यो भन्न चाहेनन् कसैले पनि। एकदमै सुन्दर मौसम छ बिहानीको टाइममा, एकदमै चिसो वातावरणमा चाहिँ सबैजनाले अनुहार होइन सबै न नुहाउँदै अनि त्यो फुलपाती के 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 पूजाआजा गर्ने सामानहरू ल्याएर यहाँ चाहिँ पूजा गर्दैछन्। सबैको मनोकामना पनि सबैको मनोकामना पुरा होस्, म यही भन्न चाहन्छु। सो गाइस, यो देउती बसैमा आएपछि सबैजनाले आफ्नो मनोकामनाका इच्छाहरू चाहिँ यहाँ चाहिँ यसरी गाँठो पारेर बाँधेर जान्छन्। पुरा त हुन्छ भन्छन् होइन, सबैजनाले भन्छन्, भएको पनि होला, तर हामी पनि, म पनि धेरैचोटि आएको, तर यसरी माग्ने कुरा चाहिँ भएको थिएन। योचोटि पनि मागिनँ मैले केही पनि, सबै पुगेको छ, सबैले भगवान्ले दिएका छन्, माग्नेहरूले मागिहाल्छन्, सबैको पुरा पनि भयो होला।
एकदमै एउटा आस्था र भरोसा अनि विश्वासका साथ सबै मान्छेहरू यो ठाउँमा आउने गर्छन् र पूजाआजा गर्छन् र आफ्नो मनमा लागेका कुराहरू, इच्छा आकाङ्क्षाहरू माग्ने पनि गर्छन्। सबै पुरा भयो पनि होला, कसै कसैका भएनन् पनि होला, केही छैन, सबै केही गल्तीको कारणले नहुन पनि सक्छन्। सबैले स्वच्छ मनले अनि फेरि होइन विश्वासका साथ माग्यो भने चाहिँ सबै पुरा हुने हो। भगवान्ले सबै पुरा गरिदिन्छन्। देउती बजैले सबैको रक्षा गरून्। ल गाइस, एकदमै चिसो छ। हामी अब देउती बजैबाट बुलबुले तालतिर जाँदैछौँ, लम्काउँदैछ हाम्रो बस देउसी भैलो कार्यक्रमबाट होइन। टक्क न रमाइलो गर्दै टक्क न हामीहरू अब गइरहेका छौँ गाइस। हामी त बुलबुले तालतिर होइन, एकदमै रमाइलो पारामा होइन। हामीले अहिले बिहान चाहिँ टक्क होइन देउती बजैमा पूजाआजा गरेर टक्क नुहाएर अब बुलबुले तालतिर हिँड्दैछौँ। अब त्यहाँ पुगेपछि फेरि पनि भेट्नेछौँ। ओके, हामी चाहिँ अहिले बुलबुले ताल नजिकै छौँ। पारामा टिकट काट्ने हो अनि बुलबुले तालभित्र सट्ट छिर्ने हो क्या। अब चाहिँ हाम्रो बस चाहिँ यता छ। ल गाइस, हामी बुलबुले तालमा एन्ट्री भइसकेको छ। हरियाली युवा क्लबको भैलीको होइन वनभोज कार्यक्रम चाहिँ होइन अगाडि बढ्दैछ। अब हामी बुलबुले तालभित्र छिरिसकेका छौँ गाइस होइन।
उता गए पनि हुन्छ त,
कता ए है, यहीँ रोक्न भन्नु त नि न, त्यहाँ टिकट काटेर जान अगाडि।
भएको टिकट।
ए गाइस, अहिले चाहिँ हामी छौँ सुर्खेतको बुलबुले तालको भित्र, अहिले पिकनिक स्पटमा छौँ। अहिले चाहिँ हाम्रो यहाँ तयारी भइरहेको छ। सो गाइस, अहिले म्युजिक ब्याकग्राउन्ड यो बजिरहेको कारणले गर्दा कपिराइट हान्ने भएको कारणले स्ट्राइक 3वटा आइसकेको छ। मेरो युट्युब च्यानल बन्द भएको थियो 2 महिनाको लागि, त्यही भएर यो डिजे चाहिँ अहिले आवाज कम गरिदिएको छ होइन। हामी चाहिँ यहाँ अहिले पिकनिक स्पटमा छौँ सुर्खेतको बुलबुले तालमा। हामी चाहिँ गाइस कैलालीदेखि लामो टुरको सफरपछि आज हामी बनाउँदैछौँ। यहीँमा चाहिँ सब्जी, यसमा चाहिँ दाल, अनि त्यसमा चाहिँ खुर्सानी छ, के के छ होइन। यता कटिङ कुटिङ गरेर यो चाहिँ भात चाहिँ रेडी भइसकेको छ। अनि भाइहरू चाहिँ उता मासु पनि काट्दैछन् टक्क पारामा होइन। यो अहिले चाहिँ बुलबुले तालको ठ्याक्कै न जस्ट यो नुहाउनेको लेफ्ट साइडमा छौँ अहिले चाहिँ हामीहरू। यहाँ आजले उता राइट साइडमा थियो पिकनिक स्पट, आजभोलि चाहिँ लेफ्ट साइडमा छ। गाइस, यहाँ मासु कटिङ भइसकेको छ, केटाहरूले मासु कटिङ पनि गरिसकेका छन् होइन। टक्क पारेर अब यस्तो केटाहरू रेडी छन् होइन, सबै रेडी गरिसकेका छन्। अब मलाई त काम पनि गर्न दिएन, सबै न फिटफाट गरेर यहाँ सब रेडी भइसकेको छ। अब सब्जी बनाउने तयारीमा छन्। अनि यतातिर कटिङ पनि हुँदैछ।
ल अब भाइहरू यहाँ अब कहाँको अर्को मामा
अब लास्ट कटिङ थियो यो चाहिँ होइन। ल ल, हाम्रो पिकनिक स्पटमा चाहिँ यस्तो भइरहेको छ, मासु सब्जी, भेजलाई भेज खाना अनि नन भेजलाई नन भेज खाना भइरहेको छ।
ए छत्र
यहाँ कलेजा सलेजा पनि ढाकिएको छ।
अरू दुईजना
गाइस, यता खुर्सानी केलाउँदैछन् बहिनीहरू होइन, टक्क पारामा यहाँ चाहिँ खुर्सानी केलाउँदैछन्, यति धेरै छ।
दाजुको हाल्दैन
छ
त्यो बाल्टिङ, एउटा बाल्टिङमा पानी आयो। ए ल हामी यो लगेर यो जान्छ
यो भन्दा तरिका हेर न, हेर न, उस्ताद पनि लागेका छन्। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् न, यो हेर्नुहोस् तरकारी, यो भेजिटेबल हो, अनि उताको चाहिँ दाल हो हाम्रो।
अङ्कल अर्का खै
उता चिकन तयार हुँदैछ है।
यता कुकिङ हुँदैछ, यता पनि यहाँ बस्नुभएको छ।
अनि यता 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 मसलाको तयारी, यता मसलाको तयारी, यहाँ हाम्रा लल्लन बाबु मसलाको तयारी।
हेलो हेलो, ऊ यता यहाँ ढिक्की कुट्दैछन् केटाहरू टक्क पारामा।
अनि हाम्रा ओ ल
यसरी लसुन कुटिन्छ गाइस हाम्रोतिर, सुदूरपश्चिमका केटाहरू नि त हामी त बबाल गरिदिन्छौँ फेरि।
बाह्र ल यहाँ हेर न,
ल ल छ त के भन्नुपर्छ यहाँ।
अहिले के गर्ने यिनीहरूले?
यस्तो मिलेर काम गर्छन् यिनीहरू, हेर है कति मिलनसार छन्, काम हेर न यिनीहरूको। आहा, यस्तो हो नि त काम गर्ने भने।
खबरका मान्छे धेरै काम गर्छन् त।
टुर आइसकेपछि यसरी काम गर्नुपर्छ गाइज होइन, सबैले मिलेर। हेर है, हेर हाँसी खुसी, हेर सबै हाँसी खुसी, कोही छैन
काम गरेर के हाँसेर रोइ काम गरेर
हेर न। तर टाउको तल
ओके गाइस, अहिले चाहिँ हामी होइन यो बुलबुले तालको पिकनिक स्पोटमा छौँ। अहिले चाहिँ धरो सबै आफ्नो पिकनिक स्पोट मगाइरहेका छन् यहाँ होइन।
हाम्रा गाउँका भनिसक्यो।
यता छ एउटा, यता छ, अनि यता एउटा यता छ, अनि यता एउटा यता छ, अनि ऊ पर एउटा यता छ, अनि अरू यता पनि छन्, यता पनि छन्। सबैजनाको पिकनिक स्पोट छ क्या आज, धेरैजना छन् होइन, हामी मात्र होइन, सबैजना बुलबुले तालमा धेरैजना आउँछन् कि टाढाबाट। यतातिरको मान्छे चाहिँ हाम्रोतिर जान्छन्, हाम्रोतिरको मान्छे चाहिँ यतातिर आउँछन् होइन। एकदमै कडा रमाइलो हुन्छ कि फेरि बुलबुले छन त केही छैन गाइस, तर पनि होइन नदेखेको मान्छेलाई रमाइलो नै लाग्छ होइन। सबैजनाले सबै तयार गरिरहेका छन्, एकदमै मेहनत गरिरहेका छन्। अरू भागिसक्यो होइन, गाउँका भाइ बहिनीहरू अलिकति त्यस्तै त्यस्तै छन् क्या फेरि। तर भाइले यस्तो खतरा काम गरिदिन्छ नि विनोद भाइले फेरि होइन।
अनि दिमाग चाहिन्छ।
छ
ल ल गाइस, अरूको पिकनिक खै केटीहरू पट्याउ त पट्याउ त, भाइको बिहे पनि गर्नुपर्ने छ अनि कडा काम गरिदिएर चाहिँ।
केटीहरू के छ मेसेज गर है, मेरो नाम छ विनोद पिएल। फेसबुक नाम हो फेरि विनोद पिएल।
ल फलो गरौँ।
मेसेज गर्नु, म आफै फिर्ता रिप्लाई गरिहाल्छु।
हाम्रो कार्यक्रम सुरु भइसकेको छ खाना खान होइन, सबैजना खाना थालिरहेको छन् होइन। यो गाइस ल कस्तो छ सबैले रियाक्सन भन्नु पऱ्यो होइन सबैले होइन। एकदम अहिले हामी पार्टीमा छौँ सबैजना होइन, टक्क न पिकनिक स्पोटमा छौँ अहिले चाहिँ बुलबुले तालको पिकनिक स्पोटमा मासु र भात खाइरहेको छौँ सबैजनाले यता होइन। यता टकटक छन्, यता पनि यहाँ लुकी लुकी खाइरहेछन्, उतातिर पनि खाइरहेछन्, यतातिर पनि भाइहरू खाइरहेछन् होइन। यता बाँड्ने कार्यक्रममा त उतातिर पनि बसेर खाइरहेछन्, यता बाँडिरहेछन् भाइहरूले, एकदमै रमाइलो। उता पनि खाइरहेछन्, सबैतिर खाना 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 गाइस, मासु र भात मासु र भात मासु र भात मासु र भात, भेज भेज भेजवाला यिनीहरू। यस्तो रमाइलो भइदिरहेछ हाम्रो पिकनिक स्पोटमा, यस्तो भइरहेछ गाइस। अब के गर्नु होइन, डर रमाइलो हुन्छ नि त। डेक चाहिँ बजाएको छैन हामीहरूले चाहिँ, अहिले खाना खाँदाखेरि हल्लाउँछ भनेर। ल जो जो दादा ल भन्नुहोस् त कस्तो छ आजको पिकनिक स्पोटमा भएको तपाईँको खाना पिना होइन, राम्रो छ भएको छ कि नै? राम्रो छ, एकदम मिठो, तिखो पिरो फटफटाफट के भन्छ चटचटाचट झर्रो पिरो सब भइरह होइन। ए राम्रो लाग्यो खाना त्यसो भए हाम्रो पिकनिकको। ए ल गाइस, अब जो जो दादाले भनिसक्यो यहाँ सबै खाना राम्रो भइसक्यो क्या, यति बुझौँ।
अघि पानीलाई क्वार्टरका जसरी खाएको।
एकदम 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 राम्रोसँग खानुपर्छ हो, त्यस्तै हो खाने।
मैले त्यो बनाएर दिन्छु है भलङ है।
ल गाइस, अब हामी चाहिँ लाग्दैछ होइन, अब काक्रेविहार हुन्छ कि घण्टा घर हुन्छ, हामी चाहिँ बुलबुले तालबाट जाँदैछौँ। ल गाइस, हामी चाहिँ अहिले काक्रेविहारमा प्रवेश गरिसकेका छौँ। यो गाइस काक्रेविहार होइन, टक्कबाट हाम्रो ग्रुप चाहिँ हाम्रो टिम चाहिँ अगाडि घुसिसकेको छ। अहिले चाहिँ म यता चाहिँ फाइनली गाइस हामीहरू काक्रेविहारतिर आइसकेका छौँ। एकदमै रमाइलो ठाउँ छ। ओके गाइस, देख्न सक्नुहुन्छ यार, यो हाम्रो एकदम बवाल छ नि त यो काक्रेविहार होइन। टक्क यत्रो भिड हुने गर्छ गाइस होइन, टक्क 20 रुपियाँ टिकट छ होइन। अब के भन्नु गाइस, जस्तै छ एकदम दामी पारामा होइन। यो हेर्दाखेरि पनि अचम्म लाग्ने कि पुरानो बवाल थियो कि पहिला पनि यस्तो दामी दामी थियो, आज झन् बवाल बनाएर चाहिँ कि यो। पहिला त अलि भत्के भुत्केको जस्तो थियो, अलि बनाएर राम्रो बनाएर चाहिँ यतातिर पनि टक्कै दामी बनाएको छ होइन। त्यही भएर एकदमै राम्रो रमाइलो खाले सबै कुराहरू एकदम गाइस। यो चाहिँ काक्रेविहार होइन, हामी कैलालीबाट आइसकेका छौँ यहाँ चाहिँ घुम्नको लागि। एकदमै रमाइलो पारामा यति धेरै मान्छेहरूको भिडभाड छ होइन, एकदमै रमाउने गरेर मान्छेहरू होइन टिकट काटेर धेरै टाढाबाट आउने गर्छन्। यहाँ चाहिँ हाम्रो ग्रुप पनि यता आइसकेको छ कैलालीबाट, हरियाली युवा क्लब चाहिँ यहाँ प्रवेश भइसकेको दामी यो होइन। यताबाट अलिकति सनसेट देखेको कारणले गर्दा अलि राम्रो देखेको छैन, म उताबाट देखाउँछु होइन। जस्तो बवाल छ कि पुरानो होइन, पहिला त पुरानो पुरानो थियो, यो चाहिँ थिएन कि, यो यस्तो बानेको थिएन। अनि यो चाहिँ आजभोलि यति अग्लो लाग्छ कि फेरि छन त यति अग्लो नै थियो होइन। अनि यस्तो दामी बनाएको छ नि साइडतिर, पहिला यस्तो चाहिँ थिएन क्या, यस्तो बवाल बनाइदिएछ होइन। यो चाहिँ यस्तो यस्तो थियो, तर यस्तो बवाल चाहिँ थिएन कि, वरिपरि रङ्गी बिरङ्गी होइन, यस्तो लगाएर टक्क पारेर दामी थिएन क्या। आज धेरै बवाल राम्रो बनाएको रहेछ, खुसी लाग्यो जे होस्। गाइस अहिले चाहिँ हामी भेरीको पुलमा छौँ होइन। यो भेरीको पुल चाहिँ यस्तो दामी छ कि, एकदमै धेरै पुरानो पनि हो होइन। यसको लडाहरू यस्तो भइसक्यो, यो भित्र चाहिँ तार छ तर बाहिरकोले उसले चाहिँ छोडिसक्यो होइन। धेरै पुरानो पुल पनि हो। अनि यो गाडी हिँड्दाखेरि चाहिँ यो पुल चाहिँ लुचुक लुचुक गरेर हल्लिने गर्छ है गाडी। एकचोटि यो गाडी आयो, हेरौँ है त कस्तो हुन्छ।
किन होला तल जाने हो?
यो चाहिँ देखिएन गाइस है क्यामेरामा, तर यो चाहिँ पुल होइन, गाडीहरू हुँदाखेरि लुचुक लुचुक हल्ले जस्तो हुन्छ कि यो पुल चाहिँ। पुरानो पनि हो हुन त, अहिलेसम्म केही पनि भएको छैन, धेरै साल पनि भइसक्यो। यो चाहिँ भेरीको पुल भनेर चिनिन्छ। यो सुर्खेत काक्रेविहारको बोर्ड पनि लगाएको छ यो सुर्खेतमा बोर्ड।
अब यो ट्रकहरू गयो, यहाँ चाहिँ लुचुक लुचुक हुन्छ क्या यो पुल फेरि। भाइ मेमोरी छैन योमा फुल।
छैन।
यो गाइज यस्तो छ भेरीको पुल। यो चाहिँ सुर्खेतबाट उताबाट घुमेर आउँदाखेरि यो चाहिँ यहाँ पर्छ होइन। यो चाहिँ भगवान्को मन्दिर पनि छ, भगवान् नि त गाइज होइन। यतातिर हामीहरू अहिले भर्खरै यो सुर्खेतबाट काक्रेविहार हुँदै अनि घण्टा घर भ्रमण गरेर चाहिँ हामीहरू चाहिँ अहिले यहाँ भेरीको पुलनिर रोकिरहेका छौँ। हामी चाहिँ भैलीको कार्यक्रम लिएर चाहिँ हामीहरू भ्रमण गएका थियौँ, सुर्खेत बुलबुले ताल गएका थियौँ। बुलबुले तालदेखि अनि त्यसपछि काक्रेविहार, काक्रेविहारपछि चाहिँ घण्टा घर, घण्टा घर हुँदै अहिले चाहिँ हामीहरू चाहिँ यो होइन, हामी अहिले भेरीको पुलमा छौँ। यो रातिको समयमा केही पनि थाहा हुँदैन गाइज है। हामी कैलालीबाट आउने मान्छेलाई भने रातितिर हिँड्दाखेरि कहाँ पुल गयो के भयो भन्ने कुरा थाहै हुँदैन क्या। राति आउँछ बस, सबै सुतेको हुन्छ यति बेला। यो बाटो पनि देखिँदैन, डरलाग्दो बाटो पनि छ। अनि त्यही भएर गर्दाखेरि चाहिँ जब हामी रिटर्न हुन्छौँ नि गाइज, यतिखेर नै यहाँ पुग्छौँ। अनि यहाँ बाटोको डेन्जर दृश्यहरू पनि देखिन्छ, एकदमै खतरनाक बाटोहरू पनि छन् होइन। नेपालमा यस्तो डेन्जर डेन्जर बाटोहरू पनि छन्। तर जे होस् नेपाल सुन्दरताले भरिपूर्ण भएको छ, पुरै प्राकृतिक सुन्दरताले एकदमै भरिपूर्ण छ। खुसी लाग्छ आफ्नो देश यति सुन्दर हुन पाउँदा, भाग्यमानी छु जस्तो पनि लाग्छ। सो गाइज यो चाहिँ हाम्रो भेरीको पुल हो। अब यसपछि चाहिँ हामीहरू जान्छौँ आफ्नो कैलालीतिर, सुर्खेत कर्णाली प्रदेश छोडेर